हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी यो पाठ 5 क्षेत्रफल एरियाको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो विषयवस्तुतिर चाहिँ प्रवेश गरौँ है। अब यहाँ हामीले पढ्नुपर्ने विषमबाहु त्रिभुजको क्षेत्रफल हो हैन। हामीले कक्षा 8 मा चाहिँ त्रिभुजहरूको बारेमा र त्योभन्दा तल्लो कक्षामा पनि त्रिभुजहरूको बारेमा छलफल गरेकै छौँ है। हेर्नुहोस् त, त्रिभुज त भुजाका आधारमा तीन प्रकारका हुन्छन् है। हेर्नुहोस् है, एउटा यो त्रिभुज मैले यहाँनिर बनाएँ, हेर्नु होला। यो त्रिभुजमा यस्तो यो तिनवटा लाइन तानेको छ भने के हो, तिनटै भुजा बराबर भन्ने बुझाउँछ यसले। यसमा पनि यसमा पनि यसमा पनि लाइन तानेको छ नि, हो। तिनटै भुजाहरू बराबर भयो भने यसलाई के भन्छन् त, समबाहु त्रिभुज भन्छन्। के भन्छन्? समबाहु त्रिभुज भन्छन्। त्यस्तै कुनै दुईवटा भुजाहरू, यो भुजा र यो भुजा बराबर छ, तेस्रो भुजासित मतलब भएन, दुईवटा भुजा बराबर छन् भनेपछि यो कस्तो त्रिभुज भयो त, समद्विबाहु त्रिभुज भयो। अब यो तेस्रो हेर्नुहोस् त, तिनवटै भुजाहरू फरक फरक भयो भने, जस्तै यहाँ पनि बनाएको छौँ हामीले, त्यसकै बारेमा हेर्नुहोस् त, यहाँ कुनै भुजा पनि बराबर छैन एक आपसमा, भनेपछि यो विषमबाहु त्रिभुज हो। यही विषमबाहु त्रिभुजको बारेमा चाहिँ हामी यसको क्षेत्रफल के हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा चाहिँ यता छलफल गर्नेछौँ आज है। अब हेर्नुहोस् कसरी यो त्रिभुजको क्षेत्रफल चाहिँ निकालेको छ, यो निकाल्ने प्रोसेस र अन्तिममा फर्मुला चाहिँ कस्तो हुन्छ त्यो चाहिँ गर्दा। अब यहाँ यो आफै महत्त्वपूर्ण भन्दा पनि यो चाहिँ कसरी आएको हो भनेर जान्नका लागि हो। र यसमा चाहिँ यसको सूत्र चाहिँ अन्तिममा विषमबाहु त्रिभुज क्षेत्रफलको अन्तिममा आउँछ। यो कसरी आउँछ, के आउँछ, यसको बारेमा छलफल गरौँ है। यो एउटा त्रिभुज छ, देख्नुभयो यहाँनिर त्रिभुज छ। यसको यो बीसी भुजा चाहिँ ए छ, एबी भुजा सी छ र एसी भुजा बी छ। हामीले यो एउटा लम्ब खिचेका छौँ, एडी एक लम्ब हो, कुन रेखामा, बीसी रेखामा लम्ब खिचेको हामीले। र यहाँनिर हेर्नुहोस् त, यो डिसीलाई एक्स मान्ने हो भने यो कति होला, बिडी कति होला, टोटल कति छ, ए बिसी ए छ नि, हो। टोटलबाट यो एक्सलाई घटाउने भने बाँकी बचेको यो भएन त, त्यसैले टोटल ए छ, बाँकी एक्सलाई घटाएपछि ए माइनस एक्स हुने भयो बिडी चाहिँ। कुरो बुझ्नुभयो होला। यसको यो उचाइ चाहिँ कति छ, एच छ, एडी। यही कुरा यहाँनिर लेखेको छु मैले। यहाँनिर हेर्नुहोस् त, मानौ त्रिभुज एबिसीमा एबिसी छ, त्रिभुज एबिसी छ, हेर्नु एबिसी, जसमा बिसी एक एकाइ, हेर्नुहोस् त बिसी एक एकाइ, अनि बिसी एक एकाइ, सिबी बी एकाइ र एबी चाहिँ यो सी एकाइ छ भनेर भनेको छौँ। लम्ब रेखा एडी, लम्ब रेखा एडी, लम्ब रेखा एडी, हेर्नुहोस् त एडी लम्ब रेखा हो, रेखा बिसीमा खिचिएको छ। लम्ब रेखा एडी चाहिँ रेखा यो बिसीमा चाहिँ खिचिएको छ, यसरी भन्न सक्नुहुन्छ। बिसी बराबर डिसी बराबर एक्स मान्दा, ए डिसी बराबर एक्स मान्दा चाहिँ बिडी चाहिँ के हुन्छ, ए माइनस एक्स हुन्छ। अघि हामीले कुरा गरिसक्यौँ। हेर्नुहोस् त, भए यहाँनिर देखिएको छैन है, यहाँनिर बिडी बराबर ए माइनस एक्स हो, ए माइनस एक्स हुन्छ। अब त्रिभुज एबिसी को उचाइ एडी बराबर एच छ, यो पनि अघि कुरा गरिसकेँ मैले, मानौँ भनेको छु मैले, ल ठिकै छ। त्रिभुज एबिसी को परिमिति, अब यो कुनै पनि त्रिभुजको परिमिति भनेको यो साइड यो साइड तिनटै साइडलाई जोडेर आउने हो हैन, तिनटै साइडलाई जोडेर आउने, A plus B plus C हुने भयो, परिमिति पी बराबर A plus B plus C. अब अर्ध परिमिति एस, यसले नोट गर्छन् अर्ध परिमितिलाई कसरी हुने भयो, परिमितिको आधा, परिमिति पी बाई टू है। त्यसै परिमिति कति छ, A plus B plus C, A plus B plus C, आधा भन्नाले अपन टू भइहाल्यो। कुरो बुझ्नुभयो, अर्ध परिमितिको कुरा भयो। यहाँ समकोण त्रिभुज एबिडीमा, समकोण त्रिभुज एबिडी भनेको हेर्नुहोस् त, एबिडी एउटा यहाँनिर समकोण, यो 90 डिग्री एङ्गल यहाँ पनि बनाउँछ है। त्यसैले यो त्रिभुज चाहिँ के हो त, एबिडी हो। एबिडीमा पाइथागोरस साध्य लगाउँ यहाँनिर। पाइथागोरस साध्यले के भन्छ हामीलाई थाहा छ नि, पाइथागोरस साध्य के हुन्छ भन्नुहोस् त। पाइथागोरस साध्य यसरी भनौँ, ए लम्बको स्क्वायर, लम्ब भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर इक्वल टु के हुन्छ, कर्ण भनेको एचको स्क्वायर। बुझ्नुहुन्छ नि? यो भनेको पी भनेको लम्ब हो, लम्बको स्क्वायर भने हो, लम्बको स्क्वायर भने लम्ब के छ हेर्नुहोस्, यो त्रिभुजमा लम्ब भनेको एडी छ, त्यसैले एडी को स्क्वायर प्लस आधार के छ? बिडी छ यो त्रिभुजमा। हेर्नुहोस् त, यो त्रिभुजमा आधार बिडी छ, त्यसैले बिडीको स्क्वायर लम्ब प्लस आधार इक्वल टु कर्ण। कर्ण भनेको एच हाइपोटेन्युज। कर्ण के छ यसमा? यो चाहिँ एबी, यो कर्ण हो, त्यसैले एबीको स्क्वायर। पाइथागोरस साध्य हामी कक्षा 8 मा पढेको कुरा हो। एडी कति छ? एडी हेर्नुहोस् त, एडी एच, त्यसैले H square square plus BD कति छ? बिडी ए माइनस एक्स छ, ए माइनस एक्सको स्क्वायर भइहाल्यो, plus A equal to AB. AB कति छ हेर्नुहोस् त, सी, सीको स्क्वायर, एच स्क्वायर यहीँ छ, इक्वल टु सी स्क्वायर, ठिक छ। यो प्लस ए माइनस एक्सको स्क्वायर छ, यो उता जाँदा माइनस हुन्छ, बराबर भन्दा उता जाँदा साइड चेन्ज गर्दाखेरि प्लसको माइनस हुने भयो, ए माइनस एक्सको होल स्क्वायर चाहिँ छँदैछ। इक्वेसन 1 मान्यौँ, यसलाई समीकरण 1 मान्यौँ। फेरि समकोण त्रिभुज एडिसीमा यहाँ पनि अर्को त्रिभुज एडिसी भनेर अर्को बनिएको छ, यसमा पनि भर्खरको जस्तो यो लम्बको स्क्वायर प्लस आधारको स्क्वायर बराबर कर्णको स्क्वायर। लम्ब भन्नाले एडी भइहाल्यो, त्यसमा पनि एडी प्लस आधार भन्नाले यो डिसी भइहाल्यो, यो दुईटाको square equal to AC. AC भनेको हेर्नुहोस् त, यो भनेको कर्ण हो, एसीको स्क्वायर। एडी त त्यही एच स्क्वायर छ प्लस डिसी, डिसी भनेको एक्स छ, त्यसैले एक्सको square equal to AC. AC भनेको कति छ त? बी स्क्वायर, बी स्क्वायर लेखेँ, एच स्क्वायर यही छ, बी स्क्वायर पनि यही छ, तर यो plus x square side change गर्दा minus x square equal to के भन्छ समीकरण 2 मान्यो, H square equal to B square minus x square आयो। अब समीकरण 1 र 2बाट समीकरण 1 यहाँ देख्नुभयो, समीकरण 2 यहाँ देख्नुभयो है। भ्यालु राखौँ है। यी समीकरण 2 मा एच स्क्वायर चाहिएको छ, एच स्क्वायर भनेको त के रहेछ? C square minus A minus एक्सको whole square. त्यसैले यो एच स्क्वायरको ठाउँमा यहाँबाट भ्यालु यहाँनिर उठाएर राख्यौँ, C square minus A minus एक्सको whole square. अब B square minus x square जस्ता त्यस्तै भइहाल्यो, सी स्क्वायर यहीँ छ, यो बी स्क्वायर पनि जस्ता त्यस्तै, माइनस एक्स स्क्वायर पनि जस्ता त्यस्तै, यो चाहिँ माइनस छ यता गएर प्लस ए माइनस एक्सको होल स्क्वायर यहाँ साइड चेन्ज गर्दा हाम्रो साइन पनि चेन्ज हुन्छ है, चिन्हहरू चेन्ज हुन्छन्। सी स्क्वायर जस्ता त्यस्तै इक्वल टु बी स्क्वायर जस्ता त्यस्तै माइनस एक्स स्क्वायर जस्ता त्यस्तै। यहाँनिर फर्मुला गए, हामीलाई थाहा छ नि, यो यसलाई ए यसलाई बी मान्यो भने ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? ए स्क्वायर प्लस माइनस छ भने minus A square minus 2AB plus B square हुन्छ होइन। भनेपछि हेर्नुहोस् त, मैले त्यही गरेको छु, ए स्क्वायर भन्नाले यहाँ पनि ए नै स्क्वायर छ, माइनस टू फर्मुलाको टू भइहाल्यो, ए भन्नाले यो, बी भन्नाले यो, त्यसैले 2AB 2AX plus B square भन्नाले पछाडिको एक्स एक्स स्क्वायर। बुझ्नुभयो होला। यो सी स्क्वायर जस्ता जस्तै छ, बी स्क्वायर माइनस एक्स, यसो अलिकति मिलाएर लेखेँ मैले, हेर्नुहोस् बी स्क्वायर पछि यो ए स्क्वायर अगाडि लेखेँ, एक्स स्क्वायरले एक्स स्क्वायर त प्लस माइनस गइहाल्यो, क्यान्सल भयो, minus x square plus x square काटिएर अर्थात् जिरो भइहाल्यो। यो र यो सँगै लेखेँ मैले, माइनस टु एक्स छँदैछ। यसो गरौँ, यो टु एक्सलाई बराबर भन्दा यता प्लस भयो, माइनस छ यता आउँदा प्लस, बी स्क्वायर जस्ता त्यस्तै प्लस ए स्क्वायर जस्ता त्यस्तै, सी स्क्वायर चाहिँ बराबर भन्दा उता जाँदा माइनस सी स्क्वायर भयो, यहाँ प्लस छ नि। अब एक्स जस्ता त्यस्तै यो माथिको सेम जस्ता त्यस्तै, यो टु ए चाहिँ डिभाइडमा जाने भयो, किन यहाँ मल्टिप्लाईमा छ गुणनमा छ, यता डिभाइडमा जाने, के भयो त? B square plus A square minus C square upon 2A, equation 3 अर्थात् समीकरण 3। एक्सको मान समीकरण 2 मा राख्दा समीकरण 2 देख्नुभयो यहाँ हो, यहाँ एक्सको मान आएको छ। अब यसलाई उठाएर यो एक्सको मान यहाँ राख्ने हो, यहाँ राख्दा एच स्क्वायर जस्ताको त्यस्तै minus equal to minus B square जस्ता त्यस्तै माइनस एक्स स्क्वायर भन्नाले एक्सको मान राखौँ, यो एक्सको मान यहाँनिर उठाएर जस्ता त्यस्तै राखेँ, अब यो पुरैको स्क्वायर हुने भयो, B square plus A square minus C square upon 2A को होल स्क्वायर इक्वल टु अब बी स्क्वायर जस्ता त्यस्तै यहाँ अलग अलग गरेर यो माथिको पनि स्क्वायर हो, त्यसैले माथिको स्क्वायर अलग्गै गरेँ, तलको स्क्वायर गर्दा 2 को स्क्वायर 4 भयो, ए स्क्वायर ए स्क्वायर लेखेँ मैले। अब हरको लसा लिने, यहाँ हामीलाई थाहा छ नि भिन्नको जोड घटाउ हामीले सिकेका छौँ, हरको लसा लिने, हरमा यसको मुनि 1 छ, यसको मुनि 4 ए स्क्वायर छ, दुइटैमा लसा के आयो? 4 ए स्क्वायर आयो। अब 4 ए स्क्वायर यसको मुनि के छैन, 1 ले यसलाई डिभाइड गर्दा 4 ए स्क्वायर नै भयो, 4 ए स्क्वायरले यो 4 ए स्क्वायर आयो, बचेको 4 ए स्क्वायरले यो 2 बी स्क्वायर होइन बी स्क्वायरलाई गर्दा 4 ए स्क्वायर त भयो नै, बी स्क्वायर पनि हुने, 4 ए स्क्वायर बी स्क्वायर। अब यसले यो भाग गर्दा काट्यो, बाँकी यो माथि बसेको जस्ता त्यसले माथि के छ? B square plus A square minus C square को होल स्क्वायर। अब हेर यो यसलाई चाहिँ मिलाएर लेख्ने, टु एबी यो 4 1 2 को स्क्वायर हो, ए स्क्वायर बी स्क्वायर छँदैछ, टु एबी को होल स्क्वायर, सबैको स्क्वायर छ नि, 4 1 को 2 को स्क्वायर हो, यो ए स्क्वायर बी स्क्वायर छ, त्यसैले यसले ए टू एबी को होल स्क्वायर लेख्न पाइयो यसमा। यो त जस्ता त्यस्तै भइहाल्यो। अब हेर, यो पुरै ब्राकेटलाई ए मान, यसलाई बी मान, A square minus B square. Formula के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको formula, A square minus B स्क्वायरको formula हुन्छ A plus B A minus B हुन्छ, हो कि होइन? ए भनेको यो ब्राकेटको, बी भने यो ए भनेको हेर त, ए भनेको टु एबी प्लस बी भनेको यो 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 लेखेँ मैले, हेर्नुहोस् त, B square plus A square minus C square लेखेँ एउटा ब्राकेट। अर्को ब्राकेटमा ए माइनस बी, ए भनेको टु एबी, टु एबी लेखेँ, माइनस भन्नाले अब माइनस यहाँ भन्दाखेरि ब्राकेट चाहिँ ब्राकेट लगायो भने चाहिँ चिन्ह त्यस्तै। अब मैले ब्राकेट ओपन गरिदिएँ यहाँ डाइरेक्ट गरेँ, हेर्नुहोस् त, माइनस भन्दाखेरि यो वाला माइनस बी स्क्वायर भइकन प्लस छ, यो प्लस छ त यो पनि माइनस हुने, यो माइनस छ त प्लस हुने, बाहिर माइनस भएर है, कुरो बुझ्नुभयो नि? यो चिन्हहरू चाहिँ ठ्याक्क अपोजिट हुने भए के हुने भयो? Two AB minus B square minus A square plus C square, किन माइनस माइनस प्लस हुन्छ, यो चाहिँ बुझ्नुहुन्छ। तल यो फोर ए स्क्वायर जस्ताको त्यस्तै छँदैछ है। अब अलिकति यसलाई मिलाएर लेख्ने हो भने के हुन्छ त, हेरौँ है, मिलाएर लेखौँ, कसरी लेख्ने है, कुरो बुझ्दै जानु होला, कुरो बुझ्दै जानु होला भने मैले है। हेर्नुहोस् त, यता एच स्क्वायर छँदैछ, एच स्क्वायर त छँदैछ, एच स्क्वायर हो नि, अर एच स्क्वायर। अलिकति मिलाउँदा हेर्नुहोस् त, यो यसलाई चाहिँ मिलाएर लेख्दाखेरि मिल्छ, A square plus two AB plus B square हुन्छ। मिलाएर लेख्दाखेरि यो माथिको पनि मेटाइदिउँ, यसको खासै काम चाहिँ देख्नु मैले है, यो पनि बुझिसक्नु भयो होला। हेर्नुहोस् है, यसो गरौँ, मिलाएर लेखौँ यसलाई, यो टर्मलाई चाहिँ मिलाएर लेखौँ। A square plus two AB plus B square भइहाल्यो, माइनस सी स्क्वायर छँदैछ यो टर्म चाहिँ। यहाँ पनि अलिकति मिलाएर लेखौँ त, मिलाएर लेखौँ। सी स्क्वायर सुरुमा छ, यो लेखौँ। सी स्क्वायर यो भित्र चाहिँ यसो गरौँ, माइनस कमन ल्याएर के गरौँ, माइनस कमन ल्याएर के गरौँ भन्दाखेरि हेर्नु होला है, माइनस कमन ल्याएर ठिकै छ, यो चाहिँ ब्राकेट यो भित्र हाल्नु पायो, ल ठिकै छ, यो ब्राकेट अलिकति नमिल्या पनि हुनसक्छ, ल ठिकै छ। हेर्नु होला सी स्क्वायर चाहिँ मैले त्यसपछि यो लेखौँ है, सुरुमा माइनस कमन ल्याइसक्यो भने यो चाहिँ के हुने, तिनटैमा माइनस कमन ल्याए, ए स्क्वायर हुने भयो, माइनस यो वाला चाहिँ प्लस छ त माइनस हुने भयो, टु एबी प्लस यो माइनस छ त प्लस हुने भयो बी स्क्वायर। ल यो ब्राकेटमा यस्तो भयो, अपन फोर ए स्क्वायर त हुने नै भयो, or H square equal to, ध्यान दिएर हेर्नु होला है, एच स्क्वायर इक्वल टु यो चाहिँ टर्म ए प्लस बीको होल स्क्वायर फर्मुला पनि हेर्नु, A square plus two AB plus B square भनेको त ए प्लस बीको होल स्क्वायर हो, माइनस सी स्क्वायर छँदैछ होइन, एउटा ब्राकेटमा यो लेखेँ मैले है, अर्को ब्राकेटमा के लेखौँ है, यहाँ सी स्क्वायर छँदैछ, माइनस यो के को formula, A square minus two AB plus square A minus बीको होल स्क्वायरको फर्मुला हो, यसरी यसलाई पनि लेखेँ। अपन के छँदैछ त, फोर ए स्क्वायर त छँदैछ, अर एच स्क्वायर छँदैछ। यो पनि हेर त A square minus B square जस्तो भयो, फेरि यो फर्मुला लाइन हो, A plus B A minus B, A भन्नाले यो, बी भन्नाले यो, ए प्लस बी भन्नाले यो भयो, ए प्लस बी, ए भन्नाले यो भइहाल्यो, माइनस बी भन्नाले यो, A plus B A minus B. त्यसपछि हेर्नुहोस् त अर्को यहाँ पनि A plus B A minus B चाहिँ हुने भयो, ए भन्नाले यो सी, ए प्लस बी भन्नाले यो ए प्लस बी, ए भन्नाले यो माइनस, यो चाहिँ प्लस हुने, प्लस बी, यो बाहिरबाट माइनस, बुझ्नुभयो होला। अपन है, अपन के हुने भयो हेर्नुहोस् त, फोर ए स्क्वायर त हुने नै भयो, हुने नै भयो। अब यसलाई चाहिँ यति चाहिँ यसलाई समीकरण 4 भनौँ है, समीकरण 4 भनौँ, समीकरण 4 भित्र चाहिँ पुग्यौँ है, ध्यानपूर्वक हेर्नु होला समीकरण 4, यो चाहिँ अब चाहिने समीकरण हो हामीलाई है। अब हेर्नुहोस्, हामीलाई थाहा छ, हामी सुरुमै लेखेका पनि थियौँ है, थाहा छ परिमिति परिमिति पी बराबर अर्ध परिमिति, अर्ध परिमिति, अर्ध परिमिति हो है, परिमिति होइन, अर्ध परिमिति, अर्ध परिमिति एस बराबर के हुन्छ भन्नुहोस् त? A plus B plus C upon 2 हुन्छ। त्यसो हो भने अलिकति अर्को स्टेपमा हेरौँ, क्रस मल्टिप्लाई गरौँ। ए प्लस, यसको मुनि केही छैन भने A plus B plus C हुने भयो, किन यसले यसलाई गुणन गर्दा 2 एस हुने भयो। यो पनि एउटा समीकरण भयो, अहिले राख्दा यहाँ राख्नु मिल्छ। हेर्नुहोस्, ए प्लस बी प्लस सीको मान 2 एस आयो, कति आयो? 2 एस, समीकरण 5। अब यसो गरौँ, ए प्लस बी जस्ता त्यस्तै 2 एस जस्ता यो सीलाई उता लाग्दा माइनस सी भयो, दुवैतिर सीलाई घटाउँदा दुवैतिर है A plus B minus C घटाए, यहाँ पनि हेर 2 एस सी छ, यहाँ पनि सी घटाए, यो संस्था जस्तै minus C minus C minus C, यस्तो काम गर्न मिल्छ म्याथमेटिक्समा। अब A plus B plus C भइहाल्यो, 2 एस भयो, सीमा सी जोड्दा माइनस 2 सी भयो, दुइटामा कमन आयो। हेर त के कमन आयो? A plus B plus C छँदैछ, A plus B plus C छँदैछ, 2 कमन आयो, एस माइनस सी, यो त माइनस हो, माइनस है, यहाँ minus A plus B plus, हेर त A plus B minus C, यसको ठाउँमा हामी 2 एस माइनस सीमा राख्न सकिँदैछ। समीकरण 2 भइहाल्यो है, ओ समीकरण 6 भइहाल्यो, 6 भयो। अब फेरि हेर्नुहोस्, फेरि त्यसो भए हामीले यसलाई चाहिँ हामी के भन्न सक्छौँ है, त्यसै गरी हामी के गरेर लेख्न सक्छौँ? त्यसै गरी हामीलाई चाहिएको के हो? A plus C minus B, A plus B minus C, होइन, A plus C, A plus C minus B, A plus C minus C छ। यस्तो हो भने के हुने रहेछ? 2 त हुने रहेछ, एस पनि हुने रहेछ होइन, एस पनि हुने रहेछ, यहाँ सी भन्दा यहाँनिर भएको माइनस यहाँ हुने रहेछ, यहाँनिर के छ हाम्रो बी, तर यहाँनिर माइनस बी हुने भयो। त्यस्तै अर्को चाहिने हामीलाई के हो? ए होइन के अरे B plus C, B plus C minus A भनेपछि के हुने भयो? 2 एस त हुने नै भयो, यहाँनिर भएको माइनस ए छ, यो हुने समीकरण 6 7 भयो, यो 8 भयो है, 8। अब समीकरण सबैको भ्याल्यु आइसक्यो। समीकरण कतिबाट? यो भनेको 4 हो होइन, 4, त्यसपछि यो भनेको 5, यो भनेको 6, यो भनेको 7 एन्ड यो भनेको अन्तिम 8 है। बाट समीकरण यति यतिबाट चाहिँ अब यहाँ H square or H square equal to, H square equal to है, एच स्क्वायर इक्वल टु मान राखौँ A plus B plus C भनेको त के रहेछ? A plus B plus C भनेको 2 एस, 2 एस, त्यसपछि यो भनेको A plus B minus C भनेको 2 इन्टु एस माइनस सी के रहेछ? 2 into S minus C into यो भनेको हेर्नुहोस्, यो A plus C minus B भनेको 2 into S minus B, 2 into S minus B, यो भनेको चाहिँ यो 2 into S minus A, 2 into S minus A upon 4 A square or S square छँदैछ, 2 दुना 4 दुना 8 दुना 16 भयो, 16 एस पनि छ बाहिर। अब मिलाएर लेखौँ, एस माइनस एबाटै लेखौँ ल, S minus A, S minus B र यहाँनिर अन्तिममा एस माइनस सी अपन। अब ध्यान दिएर हेर्नुहोस्, तल के छँदैछ? 4 ए स्क्वायर छँदैछ है, 4 ए स्क्वायर छँदैछ, 4 ए स्क्वायर छँदैछ। अब यहाँ माथिको चाहिँदैन, यसलाई चाहिँ म मेटाइदिन्छु है, यो पनि चाहिएन मलाई त होइन। अब हेर्नुहोस् त यहाँनिर 4ले काट्दाखेरि चाहिँ के भयो यहाँनिर? Or S square equal to, H square equal to यो के त भयो? 4 तको 16 हुन्छ, 4 S, S minus A, S minus B, S minus C upon A square है।
अब यहाँ स्क्वायर हट्दाखेरि यहाँ रुट आउने हो। रुट भनेको रुटभित्र 2 2 स्क्वायर 4 भनेको 2 स्क्वायर हो, बाहिर आएर 2 हुन्छ। यहाँभित्र त अन्डर रुट हुने भयो, S into S minus A S minus B र एस माइनस सी त हुने नै भयो। अपन यहाँ पनि रुट ए स्क्वायर ए बाहिर आएर ए नै भइहाल्छ, रुट भइहाल्छ। हाइट निकाल्नु, उचाइ निकाल्नु पर्यो भने यो फर्मुला लगाउने हो है। उचाइ निकाल्नु पर्यो भने यो फर्मुला लगाउने हो। कुरो बुझ्दै हुनुहुन्छ? यो एच उचाइ निकाल्नु पर्यो भनेपछि, उचाइ निकाल्नु पर्यो भनेपछि हाम्रो उद्देश्य त के हो? माथि टपिकले के भन्छ? विषमबाहु त्रिभुजको क्षेत्रफल। अब हामीलाई थाहा छ, हामीलाई थाहा छ त्रिभुज एबिसी को क्षेत्रफल बराबर के हुन्छ? 1/2 आधार गुणा उचाइ भन्नाले आधार के छ? बिसी, उचाइ के छ? एडी। 1/2 आधार भनेको बिसी ए इन्टु एच भनेको उचाइ, एडी भनेको उचाइ एच। अब भ्याल्यु राखौँ 1/2 into A into H, H को मान के हेर्नुहोस् त, 2 under root S into S minus A S minus B र S minus C upon के छ? ए छ। एले ए काट्यो, टूले टू काट्यो भनेपछि त्यसो हो भने हाम्रो विषमबाहु त्रिभुजको क्षेत्रफल है, अर्थात् त्रिभुज एबिसी, त्रिभुज एबिसी को क्षेत्रफल यसलाई के पनि भन्न पाइयो भन्नुहोस् त? विषमबाहु त्रिभुजको क्षेत्रफल, त्रिभुज एबिसी हामी यहाँ लेखेका छौँ, अथवा विषमबाहु त्रिभुजको क्षेत्रफल बराबर फर्मुला के हुन्छ भन्नुहोस् त? यो 2 एले मैले ल ठिक छ, एले ए काट्यो, टूले टू काट्यो, के मात्रै बच्यो? Under root S into S minus A S minus B र एस माइनस सी है। कुरो बुझ्नु होला है, एस माइनस बी र एस माइनस सी। यो चाहिँ विषमबाहु त्रिभुज या त्रिभुज एबिसी जे भने पनि यहाँनिरको यो चाहिँ हो। यो उचाइ निकाल्ने फर्मुला, यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला। यसलाई चाहिँ के फर्मुला पनि भन्छन्? यसलाई चाहिँ हेरोन्स फर्मुला पनि भन्छन्, HERONS, Heron's formula पनि भन्छन्। के भन्छन्? HERONS, Heron's formula, Heron's formula पनि यसलाई भनिन्छ। के पनि भनिने रहेछ? हेरोन्स फर्मुला पनि भनिने रहेछ। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो। मेन कुरा यो हो, बुझ्नु पर्यो विषमबाहु त्रिभुज क्षेत्रफल यस्तो, उचाइ यस्तो, क्षेत्रफल र उचाइ यस्तो हुन्छ भनेर यहाँनिर हामीले बुझ्नु पर्ने हुन्छ। ल अभ्यास हेर्नुहोस् त, अभ्यास 5.1 दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। विषमबाहु त्रिभुज भन्नाले के बुझिन्छ भनेको छ। अघि पनि कुरा गरेका थिएँ, यदि कुनै त्रिभुजका तीनवटै भुजाहरू फरक फरक नापका छन् भने त्यस्तो त्रिभुजलाई के भनिन्छ? विषम बाहु त्रिभुज भनिन्छ है, विषमबाहु त्रिभुज भनिन्छ। यसरी लेख्नु पर्यो। अनि खमा के भनेको छ हेर्नुहोस् त, त्रिभुजको तीनवटा भुजाहरूको लम्बाइ P centimetre, Q centimetre, R centimetre भए उक्त त्रिभुजको अर्ध परिमिति भनेको छ। अब अर्ध परिमिति एस बराबर के हुन्छ? पहिलो भुजा प्लस दोस्रो भुजा प्लस तेस्रो भुजा अपन 2, यही त अर्ध परिमिति।
हैन। गमा चाहिँ के भन्छ? विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र अथवा हेरोन्स फर्मुला लेख्नु भनेको छ। के हुन्छ विषमबाहु त्रिभुजको? विषमबाहु त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल, विषमबाहु त्रिभुज क्षेत्रफल बराबर के हुन्छ? फर्मुला भन्नुहोस् त। अन्डर रुट भर्खर प्रुफ गरेको थिएँ, S into S minus A, S minus B र एस माइनस सी। यो चाहिँ विषमबाहु त्रिभुजको क्षेत्रफल हो। यसरी चाहिँ हामीले यसको पनि गर्न सक्छौँ है। ल यहाँ हेर्नुहोस् त, दिएको विषमबाहु त्रिभुजको क्षेत्रफल 2 नम्बर प्रश्न है। क्षेत्रफल पत्ता लगाउनुहोस् भने चाहिँ एउटा क ख ग घ भन्ने दिएको छ। कमा हेर्नुहोस् त, र त्रिभुज एबिसी दिएको छ। अब यहाँ मान्नुपर्छ बीसीलाई हामीले ए मान्यौँ 20 सेन्टिमिटर, अनि यो एसीलाई बी मान्यौँ 16 सेन्टिमिटर, र एबीलाई चाहिँ हामीले के मान्यौँ? सी मान्यौँ। कति सेन्टिमिटर छ त यहाँनिर? 12 सेन्टिमिटर छ। अर्ध परिमिति पी बराबर के हुन्छ? A plus B plus C upon 2 हुन्छ। ए भनेको 20, बी भनेको 16, सी भनेको 12, तिनवटाले जोड्ने अपन 2 गर्दाखेरि 48 आउँछ, अपन 2 भनेको 24 भयो सेन्टिमिटर। अर्ध परिमिति आयो। विषमबाहु त्रिभुज एबिसीको क्षेत्रफल फर्मुला के हुन्छ? Under root S into S minus A, S minus B, S minus C. Under root S भनेको 24 इन्टु एस भनेको 24 माइनस ए भनेको 20, एस माइनस बी भन्नाले 20 माइनस 16 भइहाल्यो, एस माइनस सी भन्नाले 24 माइनस 12 भयो। यसलाई क्यालकुलेटरमा हान्दाखेरि अन्य अन्य पनि आउला, यो घटाएर यसो पनि गर्न सकिन्छ। 24 गुणा योबाट यो घटाएर गुणा 4 गुणा यति यति गरेर त्यो गरेर अन्डर रुट निकाल्दाखेरि मैले क्यालकुलेटरमा युज गरेको हो, गर्न पाइयो। 96 आउँछ, 96 सेन्टिमिटर स्क्वायर आउँछ। अब यो खको गर्दाखेरि पनि त्यही हो है। खको गर्दाखेरि के गर्ने? यो एबिसी त त्यही हो है, एबिसीलाई हामी चेन्ज गर्दैनौँ है। यो चाहिँ यहाँनिर चेन्ज हुने भयो, हेर्नुहोस् त केही चेन्ज हुने, यो पनि सेम हुन्छ र यो चाहिँ अलिकति चेन्ज हुने भयो, हेर्नुहोस् है, यो पनि डाटा चेन्ज हुने भयो है। अब हेर्नुहोस् त्यो खको गर्दाखेरि चाहिँ है, खमा के गर्ने भन्नु होला, एमएनलाई ए माने, एमएनए भनेको 60 सेन्टिमिटर, 6 सेन्टिमिटर, त्यसपछि एनओलाई बी मानौ 10 सेन्टिमिटर, एमओलाई 10 सेन्टिमिटर र अन्तिममा एनओ छ नि, यो एनओलाई 8 सेन्टिमिटर। अब A plus B plus C भन्नाले के गर्ने? ए भन्नाले 6 plus 10 plus 8 upon 2 हैन। 8मा 6 जोड्दा 14, 14मा 10 जोड्दा 24 अपन 2 भनेको कति हो त? 12 सेन्टिमिटर हैन, 12 सेन्टिमिटर आयो। अब विषमबाहु त्रिभुज के हुने भयो? एमएनओ हुने भयो। यहाँनिर के हुने भयो? एमएनओ को फर्मुला यही हुने भयो, under root S into S minus A S minus B S minus under root के हुने भयो? 12 इन्टु 12 माइनस ए भनेको 6 इन्टु एस माइनस बी भन्नाले 12 माइनस 10 र एस माइनस सी भन्नाले एस भन्नाले 12, सी भन्नाले 8। यसो गर्दा कति आउँछ? म डाइरेक्टली क्यालकुलेटर युज गर्न पाइयो होइन, हेर्नु होला है। क्यालकुलेटरमा रुट 12 इन 12 माइनस 6 फेरि ब्राकेट लगाएर 12 माइनस 10 फेरि ब्राकेट लगाएर 12 माइनस 8 गर्दाखेरि चाहिँ इक्वल टु 24 सेन्टिमिटर आयो। कति आयो? 24 सेन्टिमिटर स्क्वायर। क्षेत्रफल त सेन्टिमिटर स्क्वायर त हुने नै भयो। यसलाई यसरी गर्नुपर्छ है। त्यस्तै अब गएको गर्दाखेरि के गर्ने? गएको पनि त्यही हो, गएको पनि त्यही हो। त्यहाँ अब नाम मात्रै चेन्ज हो है, कुरो बुझ्दै जानु होला। गर्ने तरिका यो मेथड चाहिँ सेम हो है, सेम हो, मेथड सेमै हुने भयो होइन। गएको गर्दाखेरि पनि त्यही हो। गएको हेर्नुहोस् त, सुरुमा क्युआर है, क्युआरलाई ए मानौँ। क्युआर कति छ? 15 सेन्टिमिटर। क्युआर होइन, अनि पिआरलाई चाहिँ कति मानौँ? 16, पिआर भने 14, पिआर भनौँ ल, पिआरलाई 14 सेन्टिमिटर। र अन्तिममा के बच्यो? पिक्यूलाई सी 13 सेन्टिमिटर। परिमिति जोड्ने हो, 15 plus 14 plus 13 upon 2 कति भयो हेरौँ है, कति छ? 15 plus 14 plus 13, 13 होइन, 13 डिभाइडेड 2 गर्दाखेरि 21 आयो होइन, 21 सेन्टिमिटर, 21 सेन्टिमिटर। अब यहाँ अन्डर रुट के गर्ने? एस भनेको 21, एस माइनस ए भन्नाले 21 माइनस ए भन्नाले 15, 21 माइनस 14 र 21 माइनस 13। अब यसो गर्दाखेरि कति आउँछ हेरौँ है, क्यालकुलेटरमा अन्डर रुट 21 फेरि ब्राकेट लगाउने, 21 माइनस 15 ब्राकेट क्लोज गर्ने, 21 माइनस 21 ब्राकेट लगाउने, 21 माइनस 14 ब्राकेट क्लोज फेरि ब्राकेट लगाउने, 21 माइनस 13, 21 हो है, बुझ्नु होला, यो 21 हो, कन्फ्युज नहुने, 21 ब्राकेट लगाएको है, यहाँनिर 21 हो यो, ब्राकेट क्लोज गरौँ, इक्वल टु गर्दाखेरि 84 आयो, 84 सेन्टिमिटर स्क्वायर। यो कुरोकानी पनि पक्कै पनि बुझ्नुभयो होला। अब सीको गर्दाखेरि, यो घको गर्दाखेरि पनि त्यही हो, घको गर्दाखेरि पनि त्यही तरिकाले हामीले अगाडि बढ्ने हो है। अगाडि त त्यसरी नै गर्नु पर्यो है, चेन्ज केही हुँदैन, डाटा चेन्ज हुने, फर्मुला त त्यही हुने त हो नि होइन, फर्मुला त्यही हुने। अब हेर्नुहोस् त त्यहाँ एलाई के मान्ने? डिएफ इक्वल टु 21 सेन्टिमिटर, अनि डिएफ अनि डिई चाहिँ 20 सेन्टिमिटर र बाँकी बचेको डिएफ होइन, यो डिएफ चाहिँ कति छ? 13 र अन्तिममा इएफ चाहिँ कति छ हेर्नुहोस् त, 21 सेन्टिमिटर। यता हेर्ने है अन्तिममा। अब यसो गर्दाखेरि यहाँ जोड्ने हो, 13 plus 20 plus 21 upon 21 upon 2 equal to, अब जोडेर 2ले डिभाइड गरौँ है, 2ले डिभाइड गरौँ, 13 plus 20 plus 21 divided 2 गर्दाखेरि कति आयो त? 13.5 सेन्टिमिटर आयो। अब अन्डर रुटभित्र चाहिँ हामीले यहाँनिर लेख्नु पर्यो है, लेख्नु पर्यो, ठिकै है, 13 20 21, 13 20 21, यो हामीले लेखेको ठिकै छ होला, ठिक छ। अब चाहिँ हामी अगाडि गरौँ। कति छ यहाँ? एस भनेको 13.5, फेरि 13.5 माइनस 13, फेरि 13.5 माइनस 20, अनि 13.5 माइनस 21, 21 है, इक्वल टु कति हुन्छ त? क्यालकुलेसन गरौँ है, क्यालकुलेसन गरौँ। यो अन्डर डाइरेक्ट आइहाल्छ यो। ल, रुटभित्र 13.5 into 13.5 minus 13 bracket close, फेरि 13.5 minus 20 bracket close, 13.5 minus 21 bracket close equal to, यहाँनिर गडबड भयो के भयो है, कहीँ ब्राकेट लागेन कि, यहाँनिर ब्राकेट नलागेको रहेछ है, एकैछिन ल फेरि गडबड, ल एकै सुरुबाट गरौँ। कति छ? 13.5, 13.5 माइनस, त्यसपछि 13.5 माइनस 20, त्यसपछि यहाँनिर पनि ब्राकेट लागेको छैन, 13.5 माइनस 21 ब्राकेट क्लोज। अब यसो गरौँ, यहाँनिर अलिकति मिलेन जस्तो लागिरहेछ, के गडबड भयो कि सुरुमै हेरौँ त, हेरौँ है। यहाँनिर चाहिँ गडबड भएर होइन, 27 हुनुपर्ने नि, 27 सेन्टिमिटर है नि, यो डिभाइड गरेर सबैमा के हुने भयो त? 27 इन्टु 27 माइनस 13 है, अनि यहाँ 27 माइनस 20, 20 अनि 27 20 अनि अर्को 27 माइनस 21। यसो गरौँ त कति आउँछ है, कति आउँछ हेरिहालौँ।
भित्र 27 bracket 27 minus 13 bracket close bracket 27 minus 20 bracket close bracket 27 minus 21 bracket close equal to एकैछिन है, मिल्छ कि मिल्दैन भन्ने कुरो हो। यो चाहिँ 126 आइरहेको छ भनेपछि सुरुमा कति छ? 13 होइन, ल ठिक छ, 13, ल 126, 126 आयो, 126 सेन्टिमिटर स्क्वायर। यसरी चाहिँ हामीले यसलाई गर्नुपर्छ। अब गाह्रो चाहिँ प्रश्नहरू होइन यिनीहरू, यसो हेर्ने भइहाल्छ है। यसरी चाहिँ हामीले आज प्रश्न नम्बर 2 सम्म चाहिँ गऱ्यौँ। यसमा रहेका बाँकी प्रश्न हामी अर्को पाठमा गर्ने नै छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।